पनि मलाई लाग्छ। म भुम्लु नै मेरो जन्मघर हो भन्ने जस्तो मलाई लाग्छ। यहाँ जन्मिएको होइन, यहाँ मलाई यहाँका जनताले गरेको मायाले मलाई त्यो हुन्छ। र त्यति नै बेला जब हामी भूमिगत अवस्थामा थियौँ, त्यति नै बेला तात्कालीन गाविस, भुम्लु गाविस र फलाटे गाविसका जनताहरूको नाममा जग्गा धनी पुर्जा छैन भनेर हामी युद्धकालमै पनि अलिकति त्यो बेलामा प्रेसर हुन्छ, दबाब हुन्छ भन्ने जस्तो जनताको चाहिँ अनुभूति हुन्थ्यो। र त्यो बेलामा अलिकति पहलकदमी लिइदिए भनिदिए होइन, यो समस्या त्यति बेला नै हल हुन्छ कि भन्ने जस्तो उहाँहरूलाई लाग्थ्यो र हामीको बिचमा यो समस्या आएको थियो। तर त्यति बेला ती कुराहरूलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउन सक्ने अवस्थामा हामी थिएनौँ। शान्ति प्रक्रिया आयो। शान्ति प्रक्रिया पछाडि हामी जसरी चाहिँ अगाडि बढ्यौँ, 64मा संविधान सभाको चुनाव भयो, त्यसभन्दा पछाडि दोस्रो संविधान सभाको चुनाव, सङ्घीयता, आज हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। सङ्घीयताको अभ्यासपछि तीन चरण, तीन तहका सरकारको चाहिँ अभ्यास गरिरहेका छौँ। तीन तहका सरकारको अभ्यास गरिरहँदा जो चाहिँ भुम्लु गाउँपालिका चाहिँ पहिलो सरकार छ, यसमा 10वटा वडा छन्। यहाँ चाहिँ भएका जनताको समस्याको बारेमा 74 सालमा जसरी चाहिँ हाम्रो यहाँ अघि नै गुमान ध्वज दाइले आफ्ना विषयवस्तुहरू राख्नुभयो, हामीले त्यो सरकारको अभ्यास पहिलो कार्यकालमा त हामीले अभ्यास गर्दै हामीले सिक्दै कतिपय कुराहरू थाहा नपाउँदै पनि हाम्रो चाहिँ कार्यकाल बित्यो। र दोस्रो कार्यकालमा जसरी चाहिँ जो जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो, उपाध्यक्ष हुनु, अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ चुनावी अभियानमै जुन खालको चाहिँ प्रतिबद्धता गर्नुभएको थियो र हामीले पनि त्यो प्रतिबद्धता गरेको थियौँ। सँगसँगै म चाहिँ यसरी चाहिँ अब हामी राजनीतिक दलका मान्छेहरूलाई जनताबाट एक खालको चाहिँ जनताको जनसेवाको काम होस् भन्ने चाहिँ जुन खालको एउटा चाहिँ हामीसँग एउटा आशा राख्न पनि, अपेक्षा राख्न पनि त्यो राखि नै रहनु भएको थियो। म नेकपा माओवादी केन्द्रको 10 वर्षसम्म काभ्रे जिल्लाको अध्यक्ष भएँ। नेकपा बन्दा पनि फेरि म नै काभ्रे जिल्लाको अध्यक्ष भएँ। हाम्रो मान्य गोकुल बाँसकोटा इन्चार्ज हुनुभयो। त्यो बेलामा पनि हामीलाई यहाँका चाहिँ तमाम समस्याहरू, जिल्लैभरिका समस्याहरू हामीसँग केन्द्रित हुन्थे र विशेष गरी भुम्लुको समस्या केन्द्रित भयो र हामी यो समस्याका बारेमा अत्यन्तै धेरै गम्भीर थियौँ र मैले पनि तपाईँहरूको बिचमा भन्ने गरेको थिएँ, म तपाईँहरूको मेरो आफ्नो तर्फबाट कामहरू तपाईँहरूको पक्षमा, भुम्लुको जनताको पक्षमा, यहाँको आवश्यकताका आधारमा गर्नका लागि एक इन्च पनि कमी गर्ने छैन भन्ने हिजो पनि मैले तपाईँहरूको बिचमा त्यो प्रतिबद्धता जनाउने गरेको थिएँ। र अहिले हामीले यहाँसम्म आउँदा धेरै मेहनत गऱ्यौँ। यहाँ धेरै प्रोसेसहरूका कुरा नापीको हाकिम साहबले भन्नुभयो, अरू यहाँका पालिका उपाध्यक्ष अध्यक्षज्यूले चाहिँ भन्नुभयो, पूर्व प्रमुखले चाहिँ भन्नुभयो, यहाँ धेरै समस्याहरू भए यो कामलाई अगाडि बढाउनका लागि। हामीले त्यो देख्यौँ। हामीले कम्तीमा नै जिल्ला मालपोत कार्यालयमा हाकिमको समस्या हल गर्नलाई पनि हामीलाई धेरै ठुलो समस्या पर्यो। हामीले बार बार चाहिँ मन्त्रीसँग गएर अनुरोध गर्नु पर्यो, सचिवज्यूसँग गएर अनुरोध गर्नु पर्यो। हाकिम आउनुहुन्छ, 3 महिना बस्नुहुन्छ, फेरि जानुहुन्छ, अर्को हाकिमलाई ल्यायो बुझाउने चाहिँ समय लाग्ने, फेरि बिचमा चाहिँ ग्याप हुने, नआउने, यी तमाम समस्याहरू चाहिँ हामीले झेल्दै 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 गरेर चाहिँ आज यो ठाउँमा चाहिँ जसरी चाहिँ पुगेको छ, भुम्लु गाउँपालिका यो ठाउँमा पुगेको छ। र आदरणीय 7 र 8 नम्बरका आदरणीय जनसमुदायले जुन एउटा चाहिँ आफ्नो जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्ने ठाउँमा पुग्नु भएको छ, म यहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र भुम्लु गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन ढङ्गले चाहिँ एउटा जनताको आवश्यकताका आधारमा त्यो जनताको मर्मलाई बुझेर चाहिँ जुन काम गर्ने चाहिँ पहल, प्रयत्न र कोसिसहरू यहाँहरूले गर्नुभयो, त्यसै गरी जसरी हामीलाई कता कता भ्रम थियो, यहाँ उठे कर्मचारी र सरकारको बिचको अन्तर्विरोधहरूको बारेमा नि कुरा उठ्यो, नमिलेका कुराहरूको, स्पिड नमिलेका कुराहरूको बारेमा नि उठ्यो कुरा। तर कतिपय सन्दर्भमा स्पिड नमिलेका नै होलान्, त्यो सबै ठाउँमा एकै नाच छ भन्ने कुरा होइन। तर यो भुम्लुको समस्या हल गर्ने सन्दर्भमा कर्मचारी साथीहरूले जुन दृढता, प्रतिबद्धता र सङ्कल्प देखाउनु भयो, त्यो दृढता, प्रतिबद्धता र सङ्कल्प सम्मान गर्न योग्य छ। म उहाँहरूलाई पनि स्यालुटै गर्न चाहन्छु। उहाँहरूले जुन प्रतिबद्धता र सम्मान तत्परता नदेखाउनु भएको भए आज सम्भवतः यो हामीले चाहेर मात्रै सबै कुराहरू हुन्छन् भन्ने कुरा थिएन। यसले एउटा हामीलाई पाठ पनि सिकाएको छ भन्ने लाग्छ। त्यो पाठ के हो त भन्दा आज कतिपय कामहरू सरकार र कर्मचारीको बिचमा चाहिँ द्वन्द्व सिर्जना हुँदा कतिपय कामहरू हुन सक्ने कामहरू पनि हुँदैनन्। आज एकरूपता कायम गरेर मिलेर र मिलाएर अगाडि बढाउन सक्दा सम्भव हुँदो रहेछ भन्ने कुरा पनि आज पुष्टि भयो नि त। यो देख्यौँ नि त हामीले सकारात्मक चिजलाई हामीले सकारात्मक भन्न सक्ने कि नसक्ने भन्ने कुरो पनि हाम्रा चाहिँ सामु छ। हामीले सकारात्मक कुरालाई सकारात्मक चिज भन्न सक्नुपर्छ। यहाँ राम्रो गर्नु भएको छ, आगामी दिनका कुरा छन्, प्रश्न उठेको छ। आगामी दिनमा पनि अब तपाईँ हामीले त एउटा मेसो लगायौँ नि, हामीले आज सुरुवात गऱ्यौँ नि, यो हाम्रो सुनौलो दिन हो, भुम्लु गाउँपालिकाको लागि सुनौलो दिन हो, वडा नम्बर 7 र 8 का लागि चाहिँ यो सुनौलो दिन हो। यो सुनौलो दिनलाई हामीले चाहिँ थप अगाडि बढाउनका लागि फेरि पनि चाहिँ यहाँ अघि नै सचिवज्यूले प्रतिबद्धता जाहेर गरिसक्नुभयो। हामीले त्यति बेला पनि सल्लाह गऱ्यौँ, कर्मचारीको अभाव छ, अभाव त छ नि, तपाईँहरूलाई थाहा छ कर्मचारीको अभाव छ। हाम्रो भुम्लु गाउँपालिका त्यति कमजोर पनि छैन, हाम्रो आन्तरिक आय स्रोत छ। त्यसो भए हामीले हाम्रा जनता यो चाहिँ एउटा सरकार जिम्मेवार सरकार भएको हिसाबले सङ्घीय सरकारको मात्रै मुख ताक्ने होइन, प्रदेश सरकारको मात्रै मुख ताक्ने होइन, हामी सरकार आफै सरकार भएको नाताले कसरी चाहिँ हाम्रो पालिकाभित्रका जनताको समस्या हामीले हल गर्न सक्छौँ भनेर सरकार जिम्मेवार र जवाफदेही भएर सोच्नुपर्छ भनेर हामीले चाहिँ भन्यौँ। त्यही ढङ्गले चाहिँ सरकारले सोच्यो, भुम्लु सरकारले चाहिँ सोच्यो र आफूले चाहिँ उसले कर्मचारी व्यवस्थापन गर्यो, कर्मचारी व्यवस्थापन गर्यो र कामलाई सहजीकरण गर्यो, अगाडि बढ्यो। आज जुन ढङ्गले चाहिँ यहाँ चाहिँ एउटा ठुलो उपलब्धि हामीले चाहिँ हात पारेका छौँ, हासिल भएको छ, यसमा हामी सबैले गर्व गर्नुपर्छ। बाँकी आउने दिनहरूमा पनि फेरि हामीले यो कामलाई निरन्तरता दिनका लागि आज 700 उहाँहरूले देखिरहनु भएको छ, 776 जना, 76वटा पूर्जा त तयार भइसकेको छ। बाँकी दिनमा पनि चाहिँ अब त्यो कुरालाई ननस्टप अगाडि बढाउने चाहिँ सचिवले ज्यूले प्रतिबद्धता जाहेर गर्नुभयो। यहाँ पालिकाको चाहिँ अध्यक्ष उपाध्यक्ष र सबै वडा अध्यक्षज्यूहरूको जुन क्रियाशीलता र संवेदनशीलता छ त्यसले गर्दा हाम्रो रोकिन्छ भन्ने मलाई लाग्दैन र रोक्नु हुँदैन। यदि रोकियो भने हामी पनि त्यो कुरा मान्ने पक्षमा छैनौँ, हामी पनि पुनः तपाईँहरूको चाहिँ साथमा छौँ। हामी तपाईँहरूलाई सम्पूर्ण यहाँका जनसमुदायहरूलाई पूर्जा दिलाएरै छोड्ने पक्षमा चाहिँ छौँ। म तपाईँहरूको बिचमा यही प्रतिबद्धता राख्दै र यहाँ सम्मानित कामका आधारमा जसरी चाहिँ हामीले काम गर्नेलाई सम्मान र नराम्रो गर्नेलाई दण्ड सजायको पनि व्यवस्था गर्नुपर्छ भने जस्तै यहाँ जसरी चाहिँ आज चाहिँ यो महत्त्वपूर्ण काममा जसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, ती महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीज्यूहरूलाई जसरी चाहिँ सम्मान गरियो उहाँहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। र हामी सबैले आगामी दिनमा पनि हामीले प्राप्त गर्ने लाल पूर्जा प्राप्त गर्न पाउनु पर्ने हाम्रो अधिकार हो। त्यो अधिकारका लागि हामी एकताबद्ध भएर चाहिँ लागिरहने छौँ र भुम्लु पालिका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण पालिका टिमले यसलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले चाहिँ अझ अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यहाँहरूलाई अगाडि बढ्न हौसला उत्प्रेरणा अझ मिलोस्, मिल्छ यो आजको कार्यक्रमले। यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र।